साथीहरू नमस्ते सबैजनालाई, राजेश बानियाको भ्लगमा स्वागत छ हजुरहरूलाई। आज साउनको 1 गते है, सबैलाई साउने सङ्क्रान्तिको शुभकामना। मिठो मिठो खानुस् है, रमाइलो गर्नुहोस् भन्दै मेरो भ्लगमा स्वागत गर्दछु। आजको भ्लग रहेको छ कास्की जिल्लाको धारापानी भन्ने गाउँमा जाँदैछु घरबाट है। मलाई साथ दिने मेरो यो पल्सर 180 छ, म सिङ्गल नै जान्छु। अब अरू सबै ठिकै छ, एउटा ऱ्याङ्कोट हाल्छु। मेरो ड्रेसअप यही हो है साथीहरू।
सो फाइनल्ली साथीहरू घरबाट पनि निस्केँ है। आजको यात्रा तपाईँले थाहा पाइहाल्नुभयो, माथि डाँडा गाउँ धारापानीको हो भनेर। दिन पनि आज एकदम शीतल शीतलो छ है। अब मेरो यो घर अगाडिको बाटो भयो, अब म यहाँबाट लेफ्ट लाग्नेछु है। धेरै पछि आज यात्रा जुरेको जानको लागि, सो त्यही नै हो है। अब कस्तो हुनेछ आजको भ्लग म हजुरलाई देखाइ नै हाल्नेछु। सो त्यही नै हो साथीहरू, अगाडि बढौँ है त। सो अहिले यहाँ देखिएको तपाईँको मेरो घर नजिकैको बाटो हो भने यता राइट साइडमा एयरपोर्ट पऱ्यो है, अनि लेफ्ट साइडमा बस्ती छ। लगभग लगभग मलाई त्यो ठाउँमा पुग्न 1 घन्टा जति लाग्छ जस्तो लागिरहेछ है। त्यही नै बाटोमा बस्दै बस्दै जान्छु, मौसमले नि साथ दिन्छ होला। एकदम केयरफुल भएर चलाउनु पर्छ है। गाउँतिर जानुको मजा नै छुट्टै भनेर नै म निस्केको है। बाटोमा दृश्यहरू हेर्दै हेर्दै जानेछु है, ठाउँ ठाउँमा रोक्नेछु। मलाई लाग्छ आजको यात्रा मेरो सफल रहनेछ र म बेलुका घर सकुशल फर्किनेछु। मेरो मोटरसाइकल पुरानै भए पनि कन्डिसनमै राखेको छु है। अहिलेसम्म खासै त्यस्तो धोका त दिएको छैन। बाटो पनि त्यति नराम्रो छैन, राम्रै छ। बिच बिचमा अलिअलि खाल्टोहरू छ होला, जे होस् अरू त राम्रो नै छ जस्तो लाग्छ है। अहिले बाटोहरू पनि धेरै ठाउँमा राम्रो बनिसकेको छ। सो त्यही नै हो। डाँडा काँडा हरियाली घुम्दा मनै एकदम आनन्द हुने। अहिले म यहाँ टुटुङ्गाको ओह्रालोमा आइपुगेँ। मेरो लेफ्ट साइडमा देखिएको गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। यो ओह्रालो सिधै अब दोबिला जोडिन्छ है। माथि बस पार्कबाट आउने बाटो र दोबिला जाने बाटो जोडिन्छ। यहाँबाट लगभग लगभग दोबिला 10 मिनट जतिको बाटो हो भने, अनि यो डाइरेक्ट ओह्रालो छ, त्यो मेन ओह्रालो तपाईँको फिस्टेल ड्रिम पार्क के भन्ने ठाउँ नै यतै हो, यतै पर्छ। फुलबारी रिसोर्ट भयो। सो त्यही नै हो। बाइकले पनि साथ दिन्छ भन्ने लागिरहेछ। बिस्तारै बिस्तारै जानेछु। अहिलेसम्म त बाटो ठिकै छ है, अगाडि कस्तो छ हेरौँ। यता पनि अहिले निकै बस्ती बढेको रहेछ है, यस घरहरू निकै देख्न पाइयो। ठाउँ पनि एकदम हरियाली है, आनन्दको ठाउँ क्या। सो एकछिन म यहाँ रोकेर यसो हेरेँ, ओसो तपोवन भएको ठाउँ यही नै भन्छ। अलि अगाडि दोबिला भयो है। अनि यो देखिएको फुस्रे खोला जुन उता बिरौटाबाट फेवातालबाट आएको छ है। एकदम हरियाली रमाइलो ठाउँ क्या। हजुरहरू पनि आउन चाहनुहुन्छ भने एकदम राम्रो छ ठाउँ, चारैतिर हरियाली है। एकदम मौसम राम्रो भएको दिनमा एकदम राम्रो छ। यहाँ पौडी खेल्न, माछा मार्न एकदम प्रख्यात छ यो ठाउँ। सायद आज पानी नै पर्छ जस्तो लागिरहेछ, बादलहरू पनि कालो कालो देखिएको छ है। अनि म आएको बाटो त्यो हजुरले देखिहाल्नुभयो। यता मेरो राइट साइडतिर चाहिँ फुलबारी रिसोर्ट पर्छ है साथीहरू। अहिले त बन्द छ, पहिला चाहिँ निकै प्रख्यात रहेको फुलबारी रिसोर्ट यतै नजिकै पर्छ है। सो अगाडि बढेँ साथीहरू, अहिले म अगाडि बढ्ने क्रममा अब लगभग लगभग दोबिलाको पुल नै अगाडि हजुरहरूले देखिहाल्नुभयो है। यसलाई नै दोबिला भन्छ है।
अगाडि स्विमिङ गर्ने ठाउँहरू छ, होटलहरू छ। यहाँ ठुलो एउटा बङ्गालीको मुस्लिम स्कुल पनि छ। अनि यो पुललाई चाहिँ दोबिला पुल भन्छ। यो तलको फुस्रे खोला, यो गएर सेतीमा मिसिन्छ साथीहरू है। अब म यहाँ जङ्गलको छेउछेउ हुँदै बागमारा हुँदै अगाडि बढ्नेछु। सो यहाँ बाटो अलिकति कच्चा, एकदम हिलो, बिस्तारै चलाउनु पर्ने छ। अगाडि दाइलाई फलो गर्दैछु मैले है। अब सायद बर्खाको पानीले गर्दा होला बाटो पुरै बिग्रेको छ। अब जहाँसम्म लाग्छ मलाई कच्ची बाटो यहीँसम्म हो। अब अलि अगाडिसम्म बाटो एकदम राम्रो छ। यो अहिले नयाँ बनेको बाटो है। यसले तपाईँलाई सिधै बागमारा हुँदै उता गगनगोडा पृथ्वी हाइवे छुन्छ भने वरिपरि एकदम हरियाली देख्न सक्नुहुन्छ है। गाडीहरू पनि त्यति साह्रो हिँड्दैन यो बाटोमा। गाउँ जाने गाडीहरू र अनि अलिअलि यहीँको लोकलहरू भेट्नुहुन्छ है। सो अलि अगाडि आएपछि यो राइट साइडको बाटो पनि साम्मे हुँदै माथि निस्किन्छ भने म त्यता नगइकन सिधै अगाडि बागमारातिर प्रस्थान गर्छु। अब यहाँबाट मेरो यात्रा पनि एकदम रमाइलो रहनेछ है। शान्त, एकदम सुन्दर, आनन्द छ। आज धेरै पछि यता निस्किने मेसो परेको। सो हजुरहरू पनि मसँग जोडिन चाहनुहुन्छ भने म नम्बर राखिदिन्छु है। हामीसँगै मिलेर नयाँ यात्रा सफल पार्नेछौँ। मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सायद 1-1.5 वर्ष भएको हुनुपर्छ यो बाटो बनेको। अनि अब यहाँको मेन अलि अगाडि गएपछि अब बागमारा बजार आउँछ है। अहिले त बाटो हजुरले देखिहाल्नुहुन्छ, सुनसान, दुइटै साइडमा जङ्गल जस्तो छ। अब यति उकालो हो, यो उकालो माथि चढेपछि एकदम राम्रो बाटो आउँछ। ल हेर्नुहोस् त कति राम्रो बाटो छ। अब यहाँबाट गाउँ एरिया सुरु हुन्छ है। तपाईँको देब्रे दाहिने दुइटै साइडमा घरहरू टन्नै छन्। बस्ती ठुलो छ यहाँ, फराकिलो छरेर बसेको छ। भर्खर खेतहरू पनि रोपेको हजुरहरूले देख्न सक्नुहुन्छ है। यो एरिया एकदम तरकारीको लागि पनि एकदम फेमस छ। यहाँको माटो पनि एकदम राम्रो छ। यहाँबाट पोखरा धेरै तरकारी जान्छ है साथीहरू। लगभग लगभग अब सम्म बाटो पनि भ्याइन आँट्यो। अब राइट उकालो लाग्नुपर्छ है। म लगभग लगभग अब नजिक नजिक नै आएको छु है। अब यो बाटो छोडेर यहाँबाट माथि लाग्छु है। अब जाने डेस्टिनेसन धेरै टाढा छैन। पारी देखेको सबै लेखनाथ सिसुवा गगनगौडा बजार हो है। लेखनाथ साइड पुरै देखिएको छ। एकछिन ब्रेक लिएर अगाडि बढ्नेछु साथीहरू है त। बिस्तारै अगाडि बढ्ने क्रममा हल्का घरहरू पनि देखियो। यो ठाउँ भन्ज्याङ भन्ने ठाउँ रहेछ है। एकदम सुन्दर है, घरहरू पनि पुरानो, त्यति साह्रो बस्ती पनि छैन। बाटोको माथिल्लो ठाउँ र तल्लो ठाउँमा अलिअलि घरहरू देखेँ है। यो ठाउँलाई भन्ज्याङ भन्दो रहेछ। साँच्चै एकदम ठाउँ पनि एकदम राम्रो, जतासुकै हरियाली, एकदम राम्रो ठाउँ रहेछ साथीहरू। तपाईँले पनि देख्न सक्नुहुन्छ है, चारैतिर हरियाली छ, एकदम शान्त है, स्वच्छ वातावरण, स्वच्छ हावा, मनै आनन्द भयो साथीहरू। हाम्रो स्वर्गीय क्याप्टेनले बनाएको प्रतीक्षालय पनि रहेछ। म एकछिन त्यहाँ प्रतीक्षालयमा पनि बसेँ।
बसेर त्यो ठाउँको अवलोकन गरेँ, यताउता हेरेँ है। साँच्चै नै एकदम सुन्दर ठाउँ रहेछ साथीहरू। सो अलि माथि आएर एउटा प्रतीक्षालयमा बसेँ। हाम्रो स्वर्गीय मिनबहादुर बुवाको स्मृतिमा बनेको प्रतीक्षालय रहेछ, एकदम राम्रो थियो साथीहरू।
साथीहरू फाइनल्ली अहिले म धारापानी आएको छु है। आएर ल यहाँ मोटरसाइकल पनि राखेँ एकछिन। सो यस्तो रहेको छ भ्यू है, एकदम यहाँबाट एवान भ्यू देख्छ है, हेर्नु है मेरो पछाडि यस्तो छ है। सो त्यही नै हो साथीहरू है। अब अहिले म जाने भनेको उहाँ माथि डाँडामा हो साथीहरू, त्यहाँसम्म पुग्छु है। एकछिन यहाँ आराम गरेर यहाँ खाना खाने दिदीको होटल रहेछ है। अनि सो त्यही नै हो साथीहरू, यहाँ कस्तो मजाको चौतारी रहेछ। अनि दाइ ऊ माथि देखेको के हो नि, मन्दिर हो?
त्यो कोट मन्दिर।
त्यो कोट मन्दिर अहिले यति बेला पनि जान पाउँछ कि पाइन्न त्यहाँ जानु?
जान दर्शन गर्नलाई पाइयो के अरे?
पाइयो। यही बाटो हो जाने?
हजुर, यही बाटो।
ए भनेपछि त्यहाँसम्म त आएपछि त पुग्नु पऱ्यो है। कोट मन्दिर धारापानी भन्छ होइन यो ठाउँलाई?
धारापानी यो पल्लो, यो मनियल डाँडा।
ए के डाँडा अरे? ए मनेल डाँडा यो भयो, धारापानी त तल भयो नि त।
यो धारापानी, त्यो मालागिरी।
हजुर हजुर। अँ मालागिरी, त्यो उताको मालागिरी?
मालागिरी, यो झुरुप्प देखिएको मालागिरी, उहाँ लामो लामो
अँ अहिले त्यही बाटो हुँदै आएको, उताको भन्ज्याङ भन्ज्याङ। ए हजुर। अनि यतापट्टिको यो सेतो के हो नि यो?
यो भिरिङकोट भन्छ पार्क हो।
ए त्यो मन्दिर जानलाई यहाँबाट छेउछेउ जानु पऱ्यो। हजुर। ए हस्। पछि म उहाँ माथि मन्दिरसम्म जानु पऱ्यो, कस्तो छ त्यो ठाउँ अहिले देखाउनेछु है त। सिउ त्यहाँ गाडी पनि देख्नुभयो हजुरले है, मलेन डाँडा भन्दो रहेछ। मैले मोटरसाइकल पनि त्यहाँ राखेँ है। म जाने उता माथि डाँडामा हो, कच्ची बाटो छ। र अहिले म वहाँ जान लागेको त्यहाँ माथि मन्दिरमा यसो त्यहाँ बुवाहरूले पनि राम्रो छ, भ्यू राम्रो देखिन्छ भन्नु थाल्नुभयो। सो यता अब के के हो मलाई पनि थाहा छैन है। यस्तो राम्रो डाँडा काँडाको भ्यू छ भने यता पनि त्यस्तै रहेको छ है। सो अहिले म यहाँ हिँड्दैछु बाटोमा है। अनि यहाँ हेलमेट छ, चाबीहरू भयो, बाइक उतै राखेको छु के अरे। सो त्यही डाँडामा गएर भेटौँला है साथीहरू। यता पछाडि पहरा भयो के अरे, आगो बाटो त्यो भयो है। यस्तो छ यहाँको भ्यू है। अनि अब तपाईँको यता देखेको सबै हाइवे भयो है। अहिले एकछिन रेस्ट गरेको, त्यहाँबाट हिँड्दै आएको, हल्का थकेला जस्तो भयो। झ्याउगिरी कस्तो जुनुन्न कराएको छ हेर्नु न साथीहरू, तलको भ्यू हेर्नु त, आम्मामा राम्रो छैन त। अहिले म बाइक राखेको त्यो ठाउँ भयो भने उता माथि उहाँ त्यो हल्का कटेजहरू देख्न त्यहाँसम्म पुग्छु। अनि ऊ वहाँ माथिको भ्यूमा पनि पुग्छु है। अहिले यहाँ माथि कोट मन्दिर यसो रहेछ र त्यहाँसम्म जाऊँ भनेर अहिले सिँढी चढ्दैछु है। सो यस्तो रहेको छ है ठाउँ, त्यहाँ तलबाट आएको है। माथि राम्रो मन्दिर छ भनेर हजुरहरूलाई पनि देखाउँछु। धन्न घाम लागेको छैन। यस्तो रहेको छ भ्यू है। मन्दिर आइसकेँ म, यहाँ माथि मन्दिर भइहाल्यो। यता पछाडि यस्तो छ ठाउँ है। ल जाउँ यता माथि मन्दिर पनि हेरौँ, एकछिन आराम गरौँ। थाकियो साथीहरू, थाकियो। एकछिन जुत्ता यहीँ खोल्छु है। ल कुरै कुरो लाएर पुरै जुत्ता नि पाएँ जुत्तामा तनाव। यताबाट जाउँ है, गेट पनि खुल्ला रहेछ। ल भित्रै छिरौँ है त। ए नमस्ते दाइ, नमस्ते। ल यस्तो रहेको छ मन्दिर है। यहाँको मन्दिर पुरै ढोका त बन्द रहेछ त। ल यस्तो रहेछ कि बाहिरबाट दर्शन गरौँ है त। सो त्यही यहाँसम्म त आइयो है। अब दुईवटा ढोका रहेछ, पुरै ढोका त बन्द रहेछ त।
साथीहरू यहाँबाट भ्यू ल। सो त्यही नै हो, शीतल शीतल दिन परेर एकदम रमाइलो भयो है, नत्र घामले गाह्रो हुन्थ्यो। मन्दिर यस्तै रहेछ है, एकदम एवान अग्लो ठाउँमा रहेछ है त। ल सी you. Finally साथी म त्यो डाँडामा गएर मन्दिरमा दर्शन गरेर नि फर्केँ है। अहिले फर्कने क्रममा यसो लास्ट एकचोटि यहाँबाट सबै भ्यूहरू हेरौँ। अब जान्छु एकछिन त्यहाँ दोकान छ, रेस्ट गरेर चिसो चिसो खाएर अनि माथि उक्लिन्छु है त। फेरि फाइनल्ली यो ठाउँमा आइपुगेँ है। हजुरहरूलाई मैले घरबाटै भनेको थिएँ एक ठाउँमा जान्छु भनेर। सो यो ठाउँ यहीँ नै रहेको छ है। सो अहिले मैले देखाउँदा है यो माथि टपमा डाँडामा आएपछि यस्तो छ है भ्यू। बाइक त्यहाँ राखेँ मैले है, सर यहाँ I love you लेखेको फोटो खिच्ने ठाउँ छ है। अनि यहाँ चाहिँ हाम्रो दिदीहरूले एउटा सानो रेस्टुरेन्ट, यता बस्ने लज जस्तो कोठा छ, यता होटल रेस्टुरेन्ट, नाइट क्याम्पको लागि एकदम एवान छ ठाउँ साथीहरू। यो धारापानी भन्ने ठाउँमा हो है, तल धारापानी भन्ने ठाउँ भयो। अनि धारापानीको मालुङ डाँडामा आएपछि है अनि यहाँ आउन सकिन्छ। सो यस्तो रहेको छ भ्यू है। यहाँ बस्ने कटेजहरू छ। सो अगाडि म तपाईँलाई कटेजहरूको ठाउँ देखाउँछु है। तपाईँहरू पोखराको जुनसुकै ठाउँमा भए पनि यहाँ आएर साथीभाइहरूसँग आएर मजाले रमाइलो गर्न सक्नुहुन्छ है। त्यस्तो खासै ठुलो रेस्टुरेन्ट त छैन, तर जे भए पनि भ्यूको लागि एकदम एवान छ ठाउँ। मैले अस्ति नैबाट यहाँ दाइ दिदीहरूसँग कुरा गरेर यो ठाउँ यहाँ अलिकति जग्गा लिएर एउटा राम्रो कटेज रेस्टुरेन्ट बनाउने विचार हो मेरो। अब जस कुरा गर्दैछु के अरे पछि के हुन्छ है, दिदीहरूले दिनु भएन मैले यहाँ सुरु गर्छु के। म आएको तलबाट बाटो भयो भने उ त्यो बाटो हुँदै यसरी आएको। यो धारापानी गाउँ भयो है, अनि उता भन्ज्याङ भन्ने ठाउँ भयो। यो उता पारी देखेको तपाईँको पारी देखेको यो कोत्रेको साइड है, कोत्रेको साइड भयो। अघि आएर म चाहिँ त्यहाँ बाइक राखेर उहाँ माथि मन्दिर गएर फेरि यसरी यो बाटो हुँदै उक्लेको। अब यता यो डाँडाहरू देखेको यता स्याङ्जाको साइड भयो। अब यता उहाँ माथि देखेको बाटोहरूबाट कता कताबाट यसरी गाडी गएर उहाँ स्याङ्जा कता कता निस्किन्छ, पुतली बजार भन्छ। अब यो सर्लक्क दिदीहरूको ठाउँ भयो। यो अगाडि खाली चौर छ, यहाँ दिदीहरूले अहिले फार्म गरिराख्नु छ। अनि यो सानो रेस्टुरेन्ट पनि गर्नु थियो। अब यहाँको दाइलाई पनि भेट्छु, उहाँ माथिबाट आउँदै हुन्छ जस्तो लाग्छ। एकचोटि उहाँ माथि त्यो हुडीकोटको डाँडा भन्छ कि, ऊ त्यहाँ टपमा गएर पुरै उता पोखरा उता पऱ्यो, उताको भ्यू देखाउँछ है। आज धेरै पछि आएको यता गाउँतिर एकदम आनन्द भइरहेछ, मौसम पनि कुलकुल छ है, यस्तो मस्त घाम पनि लागेको छैन, एकदम शीतल मस्त कस्तो हावा चलिरहेको छ कि। अब पोखरामा यस्तो गर्मी छ, यहाँ आएपछि अब यस्तो छ तपाईँहरू। म यहाँ माथि हुडीकोट डाँडामा आएको छु है, तपाईँले देख्न सक्नुहुन्छ। अहिले दाइसँग कुरा गरेर आएको रिसोर्टबाट मोटरसाइकल यहाँ राखेको छु है। सो अब म माथि उक्लिन्छु है। यस्तो शीतल आनन्द छ मौसम, पानी पर्न लागे जस्तो छ। यहाँ अगाडि एकजना बुवा नि बस्नु रहेछ है। सो यसलाई भन्छ हुडीकोटको डाँडा है। यहाँबाट पुरै पोखरा पनि देख्छ अनि सबै एरिया भाग सबै देख्छ है। सो अहिले म यहाँ बुवासँग एकछिन कुरा गर्छु, भ्यू हेर्छु। बुवा दर्शन, गोरु चराउन आउनुभयो? ए हजुरको घर यहीँ नजिकै? ए हजुर, म नि यसो डुल्दै आएको कि बुवा, तल पोखरा छिन्डाडाबाट बुवा।
कहाँ हो?
अनि हजुर आरामै हुन्छ कि रे? घर चाहिँ कता पऱ्यो नि हजुर?
मन्तिर।
ए सधैँ आउनुहुन्छ यता?
पत्रकार बन्नु न क्या हो, रहेछ रहेछ।
होइन पत्रकार होइन, यसो बुवासँग यसो हल्का कुराहरू भनेर होइन। ऊ यहाँ तल रिसोर्टमा आएको थिएँ, ऊ त्यहाँ दाइको पहिला नै आइराख्ने, त्यहाँको त्यो एकदम मन पऱ्यो कि त्यो ठाउँ। अनि यहाँ माथिसँग आउँछु, यसो हेर्छु घुम्छु भनेर। हुन्छ बुवा, यसो माथिसँग जान्छु देखाएर।
हुन्छ,
अनि कति छन् त नि गोरु हजुरको?
बुवासँग भेटेको त बुवाले पत्रकार बनाइदिइहाल्नु। अब पत्रकार त के भन्ने, अब मोबाइल समात्नै लाज लाग्छ है भिडियो बनाउन। अब फाइनल्ली अहिले म रहेको छु यहाँ हुडीकोटको डाँडामा है। अनि जमानामा एसएलसी दिँदा 2062-63 तिर होला सायद, यहीँ आएर मस्त रमाइलो गरेको है। एसएलसी दिएपछि छुट्टीको टाइममा यहाँ आएर साथीभाइहरूसँग मस्त रमाइलो गरेको। ल हेर्नु यहाँ यस्तो राम्रो चौर छ। ल हेर्नु पोखरामा कस्तो मस्त घाम लागिरहेछ है। अब उहाँ देखेको एयरपोर्ट भइहाल्यो, त्यो त्यहाँ एउटा चौर जस्तो त्यो देखेको एयरपोर्ट भयो। अब सबै ल हेर्नु अर्गौँ बजार, यता लेखनाथ भयो, ऊ उहाँ बेङ्नासताल पनि देखेछ। यता अब सर्लक्क कुहिरो लागेछ है। सो त्यही नै हो। त्यहाँ दाइसँग नि एकछिन बसेँ, कुरा गरेँ। अब त्यो दाइको कटेज भएको ठाउँ एकदम मन परेको। अब पाएँ भने 2-4 रोपनी त्यो कटेजमा लिएर अनि केही रेस्टुरेन्ट सेस्टुरेन्ट गर्ने विचार हो, फ्युचर प्लान चाहिँ। दाइले पनि आउनुहोस्, अब आएर सल्लाह गरौँला। जे होस् तपाईँलाई नै दिन्छु म मिलाएर यो, अब मूल्य पाएँ भने भन्ने कुरा हो। एकचोटि घर नि सल्लाह गर्नु छ है। यहाँ ठुलो पानी ट्याङ्की रहेछ है। अनि यहाँ ल हेर्नु गोरु मस्त चरिराखेछ। अब अघि गएको मन्दिर उहाँ भयो, आएको बाटो त्यही हुँदै यसरी आएँ। उहाँ बुवा मस्त गोरु चराउँदै हुन्छ। सो त्यही नै हो है। यहाँ एकदम रमाइलो छ है पिकनिकको लागि, केटाकेटी अब फ्यामिली भएर आउन गेट टुगेदरको लागि एकदम एवान छ है ठाउँ। तपाईँ यहाँ आउन चाहनुहुन्छ भने यता पोखरा बागमारा बसपार्क दोबिला हुँदै यसरी आउन पनि सक्नुहुन्छ। यता लेखनाथबाट यसरी आउन पनि सक्नुहुन्छ, यता गगनगोडा साइडबाट यसरी आएर यता आउन पनि सक्नुहुन्छ है। सो आजको भ्लग कस्तो लाग्छ है कमेन्ट पनि गर्नुहोला है। अहिले त एक्लै आएको साथीहरू, अब तपाईँ पनि मसँग जोडिन्छ भने अब मेरो युट्युब च्यानल नयाँ आउँदैछ, अब म नम्बर पनि राखिदिन्छु है। अब हजुरसँग बाइक छ यताउता छ भने, हजुर पोखराबाट हुनुहुन्छ भने, पोखराको नि दक्षिणी भागतिर हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। साथीभाइसँगै बनेर घुमाउला, नयाँ नयाँ भिडियो बनाउँला, नयाँ भ्लग बनाउँला है। अब यहाँ देख्न सक्नुहुन्छ यी मस्त केटाहरू आएर यस्तो बियरहरू यस्तो प्लास्टिकहरू टन्नै देख्न सक्नुहुन्छ यहाँ। जे होस् एकदम यहाँ आउनुहुँदो रहेछ है। अब यहाँ जाडो महिना यसरी आगो बाल्ने सिसै सिसा छन् यहाँ। यहाँसम्म आउँदा एकदम मनै एकदम खुसी भएछ है। अब हल्का हिँडिएको पनि छ है, बाइक त्यहाँ राखेर एक्सर्साइज नै भएको छ, प्लस अब पानी पनि पर्ला जस्तो छ, सेफ्टीको लागि ज्याकेटहरू सबै छ, यता हेलमेट भइहाल्यो। अब पोखरातिर ऊ मस्त घाम लागिरहेको साथीहरू है। यता फेवाताल भयो त्यो कुनामा देखेको, अब यता ऊ वहाँ बेगनासताल देखिरहेछ। अब मस्त पोखरातिर घाम लागेको छ भने यताको साइड यस्तो पुरै चाहिँ कुहिरो पुरै पानी परेको जस्तो देखेछ। यताको अब स्याङ्जा, उता स्याङ्जाको साइड भयो, यता भनेको खैरेनी बजार दमौलीको साइड भयो है।
सो यो ठाउँ पनि मस्त घुमेँ है, माथि आएर डाँडामा पनि अवलोकन गरेँ। सो हुडीकोट आउन खोजेको ठाउँ यही नै हो साथीहरू, हजुरलाई देखाउन खोजेको ठाउँ। बिस्तारै साँझ पनि पर्न आँट्यो, अब बिस्तारै घर पनि फर्किनुपर्छ है। लगभग लगभग 1 घन्टा जस्तै लाग्छ मलाई यहाँबाट जान। बिस्तारै जानेछु, बाटो भिरालो छ, रातो माटो है, पानी मस्त परेको छ हिजो आज। सो बर्खाको टाइममा अलिक केयरफुल भएर चलाउनु पर्छ। यत्तिकैमा बाटोमा आउँदै एउटा आमालाई भेटेँ, आमा भनेर बोलाएँ, आमाले नि हजुर भन्नुभयो है। अब बस्ने र गफ गर्ने मन त थियो, अब टाइमको अभावले गर्दाखेरि फेरि अर्कोचोटि अवश्य यही ठाउँ आउनेछु। सो बाटोमा देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा पानीहरू छ है। अनि एकदम पछाडिको टायर चिप्लिराख्ने है। अनि त्यही नै हो, मैले अघि नै भनिसकेँ साथीहरू है। हजुरहरूलाई पनि यसरी नै मसँग जोडिन चाहनुहुन्छ, नयाँ युट्युबर हुनुहुन्छ भने सँगै मिलेर हातमा हात मिलाएर अगाडि बढौँ साथीहरू है। मलाई पनि सजिलो हुनेछ, किनकि अझै दुई चारजना साथीहरू भयो भने अझै यात्रा रमाइलो रहनेछ है। अनि भिडियो भ्लगिङ गर्न पनि सजिलो हुनेछ। सो मैले नम्बर माथि नै राखिसकेको छु, यदि हजुर मसँग जोडिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। पोखराको साउथ साइडमा दक्षिणी भेगमा भयो भने अझ राम्रो। म पोखरा 14 बस्छु है। हजुरहरू पनि यो पोखराको तल्लो साइडमा हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हप्ताको धेरै नभए नि दुईचोटि, 2 दिन 3 दिनमा एक ट्रिप गर्न सकियो भने गाउँतिर रमाइलो हुनेछ है। नयाँ नयाँ ठाउँ घुमिनेछ। ल, र अघि नै कटेजमा भेटेको दाईहरूलाई मैले ल है दाई गएँ भनेर दाईहरूलाई नि बाई बाई गर्दै म अगाडि बढेँ साथीहरू। अब अलि तल गएपछि त पिच छ, त्यसपछि मलाई पनि सजिलो हुन्छ। जे होस् आजको यात्रा सफल नै रह्यो भन्नुपर्छ है। यहाँ माथि पनि हल्का घरहरू छन् अनि बाटो हजुरले देख्न सक्नुहुन्छ कति अप्ठ्यारो छ भनेर ठाउँ ठाउँमा। बिस्तारै अगाडि बढ्दैछु है। पानी पनि पर्न आँटेको छ, साथमा रेनकोट त छँदैछ, केही टेन्सन छैन। त्यही पनि सकभर पानी नपर्थे हुन्थ्यो भन्ने लागिराखेको छ है। अगाडि हेलमेटमा क्यामेरा पनि भिज्छ भन्ने डर है। अलिअलि पानीले त केही असर नपर्ला, त्यही पनि पहिलो पहिलोचोटि क्यामेरा त सेभ गर्नु नै पर्यो। सो त्यही नै हो साथीहरू, ठिकै छ, अगाडि बढौँ। अब घर फर्केर एक दुई दिन रेस्ट गर्छु अनि फेरि अर्को कुनै नयाँ गाउँ निस्किने छु है। म जस पहिला पनि गाउँतिर गइरहेको थिएँ, त्यही पहिला गएको ठाउँहरूमा जान नै सजिलो हुन्छ, आफूलाई बाटो नि थाहा भएको हुन्छ है। अनि त्यही भएर हो, बाटो पनि ग्राभल ग्राभल छ है, पानी पनि थोपा थोपा परिसकेको छ। ठुलै आयो भने त अगाडि रोकेर रेनकोट लाउने छु। अनि अहिले भेटौँला साथी। सुरु सुरुमा साँच्चै नै भ्लगहरू बनाउँदा गाह्रो नै हुने रहेछ है। अब बाटोतिर पनि ध्यान दिनुपर्ने, यता माइकमा पनि बोल्नुपर्ने, गाह्रो नै हुँदो रहेछ साथीहरू। जस बिस्तारै बिस्तारै इम्प्रुभ हुने छ भन्ने मलाई लागिरहेको छ। र अगाडि हिँड्ने क्रममा मैले यहाँ तरकारी लिएर आएको गाडी भेटेँ। यस्तो बलेरो जिपहरू आउँदो रहेछ उकालोमा माथि गाउँमा। यस्तो मजाले माइकिङ गर्दै तरकारी गाउँ गाउँमा पुर्याउने व्यवस्था पनि रहेको छ है। बाटोमा देख्न सक्नुहुन्छ भैँसीहरू मस्त चरिरहेका छन् है। पानी पनि माथिभन्दा अलि पर्न आँटिसकेको छ। म यो गाडीलाई ओभरट्याक गर्छु भनेको सायद मेन रोड नआइकन गाह्रो नै हुनेछ, बाटो डाइरेक्ट ठाडो ओह्रालो छ है। सो त्यही भएर म यसको पछि पछि हिँड्छु, अगाडि बाटोमा गएर ओभरट्याक गर्नेछु गाडीलाई, केही हतार छैन। अब डाइरेक्ट कहीँ नरोकिकन एकैचोटि घर निस्किन्छ है साथीहरू। त्यो सुरुमा जाँदाखेरि चाहिँ कस्तो अप्ठ्यारो जस्तो लाग्ने, कहिले पुगेला डेस्टिनेसन जस्तो हुने है। अनि फर्किँदा त ट्याक्क बाटो पनि थाहा भएको भएर एकदम सहज हुने कि, अब जस्तो उकालो ओह्रालो भए पनि फर्किँदा चाहिँ आफूलाई त्यो बाटो नि थाहा भएर होला। सो अगाडि देख्नुभएको घर त्यही नै हो जहाँ आएर म चाहिँ रोकेर उता मन्दिर गएको थिएँ है, त्यहीँबाट यता आएको। ल यता देउरे गगनगौडा निस्किन्छ भने म यो जिपको पछाडि पछाडि राइट हुँदै यता बागमारा दोबिला निस्किन्छु साथीहरू है। पानी पनि परिसकेको छ, फेरि भेटौँला है अगाडि। यहाँबाट एकदम सुन्दर दृश्यहरूको भ्यू हेर्दै म अगाडि बढ्नेछु। यो लेफ्ट देखिएको बाटो चाहिँ ठुलो बस लाग्छ, यो उता स्याङ्जासम्मै जान्छ अरे भन्ने सुनेको थिएँ मैले। सो मैले जिपलाई पनि ओभरट्याक गरेँ। बाटो एकदम खाली खाली नै हुनेछ यो बाटो।
खासै बिजी हुँदैन है, यही नै हो।
साथीहरू 1 सेकेन्ड है, फेरि बाटोमा पानी परेर रोकिएको। यता हाम्रो यहाँ दिदीकोमा चिया खान रोकेको है। फेरि क्यामेरालाई नि इफेक्ट पर्ने हेलमेट आउँदा, त्यही भएर एकछिन मस्त बसेर जान्छु भनेर पानी बिदा हुन्छ होला सायद, अनि आनन्द चिया खाएर जान्छु। कुन स्कुल पढ्ने रे नानीहरू?
बागमारा।
बागमारा। के हो त नि बोर्डिङको नाम?
बागमारा एकाडेमी।
कति क्लासमा पढ्छौ नि?
फोरमा।
फोरमा? ए ल राम्रोसँग पढ है।
हस्।
सो पानी परिरहेको छ उता, अब पक्कै स्याङ्जाको साइड होला त्यो। यता पोखरा बजार भइहाल्यो है। त्यही हो। यता मस्त एकछिन चिया खाएर बसेर जान्छु है। सागो ल हाम्रो यो बाबुले 100 रुपियाँ भेट्टाएको रे, आम्मा यस्तो खुसी, त्यही भएर किनेको।
ए आमा नि, अनि 100 रुपियाँको दुइटै किने खाएको हौ। ए
100 रुपियाँ भ्याइदिएको बाबु नि यहीँको बाबु हुन्?
होइन, यहाँ तलका।
ए हो, आम्मामा हाम्रो नानीसँग त झन् कति रहेछ नि त पैसा, हराउला फेरि तिम्रो।
मसँग
त्यस्तो खाने हो त नि कान्छा।
ए बाबुले त आज 100 रुपियाँ पाएर मस्त है।
100 दाइ उसको
ए हाम्रो नानीहरूसँग त कति पैसा रहेछ त।
कसले? बाले।
ल
लिन भने।
बाटो क्लियर बनायो। अब सोलिङहरू भने अघि दसैँ पछि त्यहाँ व्यवस्थित छ।
है।
तपाईँ ठ्याक्क सबैको तपाईँ सिधा आउनुहुन्छ।
मैले त्यो बाटो साटोलाई पैसा चाहिँ हाल्नु पर्ने के छ? किन्ने हो भने चाहिँ पछि बाटोलाई पैसा चाहिँ हाल्नु
होइन, तपाईँलाई केही किन्नै परेन बाटो।
है।
बाटो ढलानै छ क्या, यस्तै डोटिएको।
ए आनन्द रहेछ त। अनि
उतापट्टि हेर्नुहुन्छ तपाईँ, त्यो कोत्रे देखिन्छ, दुलेगौँडा देखिन्छ, खैरानी देखिन्छ, जम्मै।
हजुर
यता के अरे भुजीकोट के के भन्छ
मेन मलाई हेऱ्यो भाग र अनि यो डाँडा काँडा चाहियो क्या।
सबै देखिन्छ।
हजुर दुई रोपनी है। कति जति भन्ला नि भयो, मैले त एकदम घर सल्लाह गरेर
त्यो जग्गा एकपटक 80 लाखसँग गयो,
रोपनीको
त्यसपछि 60मा झऱ्यो, 50मा झऱ्यो, अहिले अरू 50मा पनि झऱ्यो, 50भन्दा तल झरे छन्। त्यो जुन बाह्र पनि भन्यो नि, त्यो अहिले 50 60 50 60 आएर बस्यो। एउटै किता छ, ठुलो किता छ नि त्यो बाह्र पनि भन्छ। त्यो अहिले बढी भने 40भन्दा माथि जाँदा है,
त्यो दुई रोपनी हुने भयो।
40भन्दा मऱ्यो मऱ्यो होइन, 40भन्दा माथि जाँदै जाँदैन।
40भन्दा माथि त हाल्नै सकिन्न।
किन देखेन?
दुईटालाई मैले 70 यसो विचार
देखिहा।
60।
फाइनल्ली यहाँ एकजना बुवासँग पनि भेट भयो है, चिया गफ भनौँ न। बुवा नि यहीँको रैथाने हुनुहुँदो रहेछ। बुवालाई भेटेर नि राम्रो भयो। बुवाले यहाँ पनि एकदम राम्रो भ्यू देखिने जग्गा 2 रोपनी जति छ, मूल्य मिलाएरै दिन्छ भन्ने कुरा गर्नुभयो। मैले बुवालाई नम्बर पनि छोडेँ है। जस मेरो विचार अहिले 1-2 रोपनी भए पनि डाँडाकाँडामा लिन सकियो भने पछिको लागि पक्कै राम्रो हुनेछ जस्तो लागेर बुवासँग गफ पनि भयो एकछिन। अनि बिस्तारै म अगाडि बढेँ है। अब अगाडिको यात्रा पनि सहज नै हुनेछ, किनकि म धेरै यता आइसकेँ है। अब यो समथर बाटोलाई अगाडि छोडेर म तल डाँडाबाट दाहिने ओह्रालो लाग्नेछु है। मेरो अगाडि स्कुलको बस पनि देख्न सक्नुहुन्छ। मस्त बोर्डिङ स्कुलको गाडी आउँदो रहेछ यहाँ माथि गाउँमा पनि। अनि बिस्तारै अगाडि बढी नै रहेको छु। जस पानी पनि बेला बेलामा पर्ने घरि नपर्ने गरिरहेको छ। सुनसान छ बाटोमा है, त्यति साधनहरू पनि भेटिन्न। चारैतिर हरियाली। यो एरियामा सुन्तला पनि बेसरी हुन्छ है। जाडो महिनामा घुम्न अझै सहज हुनेछ, किनकि मस्त पारिलो घाम पनि लाग्नेछ यो भागमा। अब मेरो दाहिने साइडमा त अब हजुरहरूले देखिराख्नु भएको छ, डाँडाहरू छ भने जति पनि गाउँहरू भएको मेरो देब्रे भागको तल्लो साइडमा है बढी गाउँहरू भएको। धेरै नै ठुलै बस्ती छ साथीहरू। यहाँ हेर्दा मात्रै यस्तो देखिएको है। बेला बेलामा हजुरहरूले देब्रे साइडमा बाटोहरू देख्न सक्नुहुन्छ, तल गाउँहरू जाने। माथि पनि हल्का घरहरू देख्न सक्नुहुन्छ है। म यसरी नै अगाडि बढ्दैछु। बाटो गाउँ भनिकन पनि बाटो एकदमै राम्रो रहेको छ। सानो बाटो भए पनि मोटरसाइकललाई जे होस् सहज नै छ है। ठुलो गाडीहरू त्यति देखिन्न, अलिकति बजारबाट टाढा भएको भएर पनि होला है। अनि बेलुका पाखाको टाइममा चाहिँ यहाँ निकै आउनुहुन्छ घुमघामको लागि।
साथीहरू अहिले दोबिलाबाट है, अहिले म यहाँ दोबिलामा छु है। तपाईँले यो देख्न सक्नुहुन्छ, यो दोबिलाको पुल भयो। उता माथि डाँडामा गएर आएको यो दोबिलाको पुल। यता यहाँ माछा खाने भनेर यहाँ दिदीको रेस्टुरेन्टमा रोकेछु है। अनि सो यस्तो छ भ्यू। हेलो बाबु, खोला कतिको बढेछ, ठुलो भएछ खोला? अब कति ठुलो रहेछ त है खोला। यो देख्न सक्नुहुन्छ फुस्रे खोला है। अनि अब यो एरियामा माछा नि प्रशस्त पाइन्छ भन्ने छ, त्यही भएर माछा खान आएको। कस्तो छ त्यहाँ हेरौँला है अगाडि है। खोला त निकै बढेको रहेछ दाइ है। के भन्छ अरे, फुस्रे खोला होइन? ए हजुर हजुर हजुर, फुस्रे खोला। अनि अर्को सेती खोला यताबाट यसरी आएको छ। यहाँ टन्नै रेस्टुरेन्ट छ है, गङ्गा जमुना खाजा घर, गङ्गा जमुना खाजा घर रेस्टुरेन्ट रहेछ। सुरु बाइक यहाँ राखेको छु है। अनि अब अरू त के भन्ने, आजको यात्रा जे होस् रमाइलो भयो, राम्रैसँग गइयो राम्रैसँग आइयो, त्यहाँ दाईहरूलाई पनि भेटियो है। अहिले यहाँ यो स्मो खाजा घर दोबिलामा छु है। यहाँ दिदीलाई माछा प्योर पाउँछ भनेर यहाँ माछाको लागि वेटिङ छ। यस्तो छ यहाँ बस्ने ठाउँ, सानो कोजी छ। अब यता ऊ खोला देखिहाल्नु भयो है। यताबाट आउने पुल यस्तो छ है। सानो माछा जस टेस्टी छ ल, चटनी पनि मिठो रहेछ। हुन्छ दिदी, हो त्यो चिउरा र हस् हुन्छ हस्। चिउरा पनि आयो है, यता डिउ छ। हाम्रो खोलाको माछा है असली। मिठो रहेछ सानो माछा। वाउ, मिठो छ साथीहरू।
दोबिलामा एकदम प्योर माछा पाउने के अरे, त्यही भएर एकछिन यसो माछा खानलाई रोकेँ। सो त्यही नै हो साथीहरू है, आजको भ्लग यही नै इन्ड गर्न चाहन्छु। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। अब आउने भ्लग आजको भन्दा अझै राम्रो हुनेछ र हजुरहरूले साथ दिनुहुन्छ भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु है साथीहरू। जय नेपाल।